एन्फाको चाहिँ अब अर्ली इलेक्सन हुने भएछ, के हो यो? यसलाई कसरी लिनु भएको छ तपाईँले यो विषयलाई, आज कार्यसमितिको बैठकको निर्णयलाई?
अब मैले पनि अब आज विभिन्न मिडियाबाट चाहिँ थाहा पाएको होइन, तर जुन किसिमको निर्णय भएको छ त्यो चाहिँ नेपालको कानुन विपरीत, एएफसी फिफाको पनि अब चाहिँ नियम विपरीतै जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। फ्रेस म्यान्डेट लिने गरेर चाहिँ तपाईँको चाहिँ चुनावहरू गर्नुपर्ने थियो। तर के छ भने माथि टाउको मात्रै चुनाव गर्ने, तर ग्रासरुटमा चाहिँ तपाईँको जिल्ला र प्रदेशको चाहिँ चुनाव नगर्नुपर्ने, यो चाहिँ अलिकता अनौठो पनि लाग्यो मलाई।
जिल्ला प्रदेशको चुनाव नगरिकन केन्द्रले गर्न पाउँदैन र?
होइन, जिल्ला प्रदेश के छ भनेदेखि खेलकुद परिषदले मैले मेरो आफ्नो अनुभव के छ भन्दाखेरि जिल्ला र प्रदेशपछि मात्रै राष्ट्रिय खेलकुद परिषदले हामीलाई चाहिँ केन्द्रको चुनावको चाहिँ स्वीकृति दिएको थियो पहिला। त्यसले गर्दाखेरि चाहिँ यो अब कुन नियम कुन ऐन विपरीत अनुसार गरेको हो त्यो चाहिँ मलाई पनि त्यति ज्ञान भएन होइन। अब एन्फाले जतिवटा काम गरेको छ तपाईँको चाहिँ नियम मिचेर चाहिँ गरेको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ भर्खरै मैले थाहा पाएँ। अब साथीभाइहरूसँग चाहिँ परामर्श गर्छौँ, सल्लाह गर्छौँ होइन। अब चाहिँ एएफसी फिफा यसमा उनीहरूको चाहिँ के छ भनाइ, राष्ट्रिय खेलकुद परिषद यसमा के भनाइ छ, यो सबै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो परामर्शको सिलसिलामा चाहिँ म चाहिँ अहिले बसिरहेको छु।
यो वैधानिक हो कि होइन?
मलाई जहाँसम्म लाग्छ वैधानिक होइन, किन भन्दाखेरि फ्रेस म्यान्डेट भनेको के छ भन्दाखेरि चुनाव चाहिँ त ग्रासरुटदेखि नै चुनाव हुनुपर्छ। किनभने कसैको पदावधि सक्यो भन्दैमा 1-2 महिना अगाडि गरेर त तपाईँको चाहिँ हुँदैन नि त। खास भन्यो भने चैतमा इलेक्सन हुनुपर्ने हो, अझ नियमित त चैतमा हो, खालि लास्ट इलेक्सन चाहिँ कोभिडको कारणले असारमा पुग्यो हो होइन। खास भन्यो भने त चैत चाहिँ नियमित साधारण सभाको डेट हो होइन। त्योभन्दा अगाडि तपाईँको जिल्लाको चुनावहरू सकाउनु पर्ने थियो, जिल्लाको चुनाव प्रदेशको चुनावहरू सकाउनुपर्छ होइन। यसरी चाहिँ तपाईँको चाहिँ तहगत निर्वाचन भएर आएर केन्द्रको चुनाव गर्ने परम्परा हो यो।
यो अचानक चट्याङ परे जसरी एन्फाले निर्णय गर्यो होइन, एकाएक चाहिँ चुनाव अर्ली इलेक्सन गर्ने भनेर किन यस्तो गरे होला?
Welcome to Brand House Store, Nepal's #1 branded store.
मैले सुनेअनुसार चाहिँ यो यसरी चुनाव गरे भने उहाँहरू जित्नुहुन्छ अरे। अब जितिसकेपछि वर्ल्ड कप भएको कारणले गर्दाखेरि वर्ल्ड कपमा भन्दा अगाडि सिद्ध्याएर वर्ल्ड कपमा चाहिँ तपाईँको चाहिँ अब 2-3 महिना उता घुम्ने हिसाबले पनि गरे जस्तो लाग्छ। फुटबलको विकासभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि गरे जस्तो मलाई लाग्छ।
यो चुनाव हुन्छ त के लाग्छ तपाईँलाई?
मलाई त एकदमै डाउटेज लाग्छ, किनभने यो निर्वाचन हुने समय तपाईँलाई थाहा छ नि, खेलकुदको परिषदमा धेरै सङ्घहरूको चाहिँ सङ्घलाई मान्यता नदिनुको कारण के छ भन्दाखेरि जिल्लाको चुनाव नभएको कारणले गर्दाखेरि धेरै सङ्घहरूले मान्यता नदिएको तपाईँलाई थाहै छ। अनि ओलम्पिकले एउटा मान्यता दिने, अनि त्यसपछि गएर खेलकुद परिषदले तपाईँको चाहिँ अर्कोले मान्यता दिइरहेछ नि त। खेलकुद परिषद जस्तो स्विमिङकै कुरा गरौँ न, खेलकुद परिषदले एउटा चुनाव गरायो, ओलम्पिकले अर्कोलाई चाहिँ मान्यता दिइरहेछ। त्यसले गर्दाखेरि यसमा त झन् तपाईँको चाहिँ त्यो नजिरहरूलाई चाहिँ तपाईँको चाहिँ एन्फाले पनि इस्टाब्लिस गर्न खोजेको जस्तो मैले देखेँ।
अब चुनाव भइहाल्यो भने तपाईँको उम्मेदवारी केही रहन्छ कि रहँदैन?
अब चुनाव भइहाल्यो भने साथीभाइहरूले भन्यो भने त उम्मेदवारी भइरहेको छ, भइहाल्छ।
तर तपाईँ यो चुनाव मान्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न व्यक्तिगत रूपमा?
होइन, वैधानिक कुराहरू जुन हामी चाहिँ वैधानिक त छ कि छैन भन्ने कुरामा त हामी त खेलकुद परिषदसँग पनि हामी चाहिँ परामर्श गर्छौँ होइन। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूसँग एएफसी फिफामा पनि हामीले चाहिँ करेस्पोन्डिङहरू गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि नेपालमा जुन किसिमको फुटबलको हालत भएको छ यसलाई अझै पनि तपाईँको चाहिँ तल्लो लाने हिसाबले त फिफा एफसी र राष्ट्रिय खेलकुद परिषद पनि मान्दैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि
तर एउटा कुरा नि, यो एन्फा चाहिँ आन्तरिक विवादले, त्यहाँभित्रको विवादले गर्दाखेरि केही पनि गेम ग्राउन्डमा केही नै भएको छैन, खालि यो राजनीति मात्र भइरहेछ। अब यो चिजलाई अन्त्य गर्नलाई त चुनाव उत्तम विकल्प होइन र?
होइन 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 विवाद भनेको कुरा नेपालमा सङ्घ संस्था सरकारमा विवाद नहुने भन्ने कुरै आउँदैन। तर लिडरसिपले जस्तो सुकै अवस्थामा पनि अगाडि बढ्ने खालको कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। अब विवाद त जो आयो पनि विवाद भइहाल्छ नि नेपालमा भन्ने होइन। त्यसले गर्दाखेरि यो विवादभन्दा पनि आफ्नो कार्यक्षमता प्रदर्शन गर्नुपर्छ। जति विवाद भयो त्यति त्यति काम देखाउँदै जानुपर्छ क्या तपाईँको चाहिँ। त्यसले गर्दाखेरि विवाद भयो भनेर तपाईँको पन्छिएर अनि आफू पदमा बारम्बार आउँदाखेरि त फेरि पदमा आएर चाहिँ उहाँ नेपाली फुटबलको कायापलट होला त,
तपाईँलाई के लाग्छ?
अनि उहाँहरू आएर होला त भन्ने अहिलेसम्मको हिसाब किताबले त छ होला जस्तो लाग्दैन होइन। अहिले त अब फिफा ऱ्याङ्किङमा तपाईँको चाहिँ 101 बङ्गलादेशभन्दा पछाडि हामी पुगिसक्यौँ होइन। अब चाहिँ लिगहरू तपाईँको चाहिँ नियमित गर्नै सकेको छैन, महिला लिग गर्नै सकेको छैन, फुटसल लिग गर्नै सकेको छैन। ग्रासरुटको कार्यक्रम भर्खरै चुनावमा तपाईँको चाहिँ केपी ओलीले पूर्व प्रधानमन्त्रीले उद्घाटन गरिसकेकोलाई फेरि जिल्ला जिल्लामा उद्घाटन गर्न, भदौमा उद्घाटन भएको खेल अहिले फेरि उद्घाटन गर्दै हिँडिरहेछन्।
अब यो राष्ट्रिय लिग के होला त? चुनावले राष्ट्रिय लिगलाई केही प्रभाव पार्ला? उहाँहरूले पुस 25बाट गर्ने भन्नुभएको छ।
अब त्यो त उहाँहरूले घोषणा गरेको हो, त्यो त गर्नुपर्छ जस्तो त मलाई लाग्छ। त्यो त गर्नै पर्छ, किनभने उहाँहरूले घोषणा गरेको हो, त्यो गर्नै पर्यो होइन। पटक पटक घोषणा गर्ने नगर्ने त्यहाँ स्थगित गर्ने चाहिँ त्यो राम्रो हुँदैन।
Welcome to Brand House Store, Nepal's #1 branded store.